इतिहासको पहिलो पुस्तक अध्याय 10। साउलको आत्महत्या। पलिस्तीहरूले इजरायलको विरुद्धमा युद्ध गरे र इजरायलका मानिसहरू गिल्बोआ डाँडामा आफ्ना मरेकाहरूलाई छोडेर भागे। पलिस्तीहरूले साउल र तिनका छोराहरूलाई खुब खेदे र तिनका तिनैजना छोराहरू जोनाथन, अबिनादाब र मल्कीशुवालाई मारे। युद्ध साउलको निम्ति कठिन भयो, किनभने कुनै कुनै धनुर्धारीहरूले तिनीमाथि जाइ लागे र तिनी उनीद्वारा घाइते भए। यसैले साउलले आफ्नो हतियार बोक्नेलाई भने, तेरो तरवार थुतेर मलाई रोक र यी खतना नभएकाहरूले मलाई पक्रेर मेरो तमासा नबनाउन्। तर त्यस हतियार बोक्नेले इन्कार गर्यो, त्यसले आँट गरेन। यसकारण आफ्नो तरवार थुतेर साउल त्यसमाथि उनिएर मरे। जब त्यस हतियार बोक्नेले साउल मरेका देख्यो, तब त्यो पनि आफ्नो तरवारमा उनिएर मर्यो। यसरी साउल र तिनका तीनजना छोराहरू मरे, तिनका जम्मै परिवार एकैचोटि मरे। जब बेसीमा भएका सबै इजरायलीहरूले आफ्ना सेना भागेका र साउल र तिनका छोराहरू मरेका देखे, तब तिनीहरू पनि त्यसै गरी आफ्नो सहरहरू छोडेर भागे अनि पलिस्तीहरू त्यहाँ गएर तिनलाई कब्जा गरे। भोलिपल्ट जब पलिस्तीहरू मरिएकाहरूलाई लुट्नलाई आए, तब तिनीहरूले साउल र तिनका छोराहरूलाई गिल्बोआ डाँडामा मरेका भेटाए। उनीहरूले तिनलाई नङ्ग्याए, तिनका टाउको काटे र तिनका हतियारहरू लगे। त्यसपछि उनीहरूले पलिस्तीहरूको देशमा चारैतिर आफ्ना मूर्तिहरू र मानिसहरूलाई यो समाचार दिन समाचारवाहकहरू पठाए। उनीहरूले तिनका हतियारहरू आफ्ना देवताहरूको मन्दिरमा राखे र तिनको टाउको चाहिँ दगोनको मन्दिरमा झुन्ड्याए। जब पलिस्तीले साउललाई गरेका सबै कुरा याबेस गिलादका मानिसहरूले सुने, तब साउल र तिनका छोराहरूको मृत शरीर ल्याउन तिनीहरूका वीर वीर मानिसहरू एकसाथ गए। तिनीहरूले ती याबेसमा ल्याए र तिनीहरूका हड्डीहरू त्यहाँ झ्याउको बोटमुनि गाडे र 7 दिनसम्म तिनीहरू उपवास बसे। यसरी साउलले आफ्नो अविश्वासले गर्दा ज्यान गुमाउनु पर्यो। तिनले परमप्रभुको वचनलाई उल्लङ्घन गरेर भूतप्रेत खेलाउनेहरूको सरसल्लाह लिएका थिए। तिनले परमप्रभुको सल्लाह लिएनन्। यसकारण उहाँले तिनलाई नाश गर्नुभयो र राज्य यिशैको छोरा दाउदलाई सुम्पनुभयो। आमेन।